यो दुईटा पानीको ट्याङ्की देखिराख्नु भएको छ तपाईँले है, र ऊ त्यो सोलर पनि पानीको ट्याङ्की हो, त्यसमा पानी छ यो पुरै यसमा। अनि यहाँ एउटा मोटर देख्नु भएको छ यहाँ तल हेर्नुहोस्, यो चालु छ यो मोटर। अनि अर्को चाहिँ ऊ त्यो इनार, यो इनार है, यहाँ इनारभित्र पनि एउटा मोटर छ। आउनुहोस्, म आज समीक्षा गर्छु यो पानी कति खर्च हुन्छ। सर्वप्रथम तलको इनार देख्नुभयो भने त्यो इनारमा पानी छ, त्यो इनारभित्र मोटर राखेका छौँ जसलाई वाटरप्रुफ मोटर भनिन्छ। त्यो वाटरप्रुफ मोटरबाट पानी तानेर हामी ग्राउन्ड फ्लोरमा तल 5000 लिटरको ट्याङ्की छ, त्यो 5000 लिटरको ट्याङ्कीमा हामी इनारबाट निकालेर पानी भर्छौँ। त्यो 5000 लिटरको ट्याङ्कीभित्र अर्को मोटर छ, त्यो मोटरबाट हामी सिधै पानी तानेर यसमा निकाल्छौँ है, यो ड्रममा। त्यो ड्रम अनि यो ड्रमबाट पानी यो मोटर चलाएर फेरि ऊ अर्को ड्रममा पानी हाल्छौँ। यहाँ दुईवटा ड्रम देखाएको छ नि हरियो। अनि त्यस पछाडि ऊ त्यो ड्रमबाट, पल्लो ड्रमबाट चाहिँ धारा भान्सामा पानी जान्छ तल बाथरुममा है। अनि खर्च कति आयो? एउटा इनारमा मोटर चालु गर्नु पऱ्यो, एक लट भन्दा लगभग 30-40 मिनट चालु गर्नु पऱ्यो, तल 1000 लिटर ट्याङ्की भर्नु पऱ्यो। त्यसपछि दोस्रो तल हजार कति 5-10 हजार लिटरको ट्याङ्की छ, त्यसमा दोस्रो मोटर चालु गर्नु पऱ्यो, यसमा चढाउनु पऱ्यो। तेस्रो यो मोटर चालु गर्नु पऱ्यो, यो मोटर चालु गरेर त्यसमा हाल्नु पऱ्यो। चौथो चाहिँ नि यो सोलर हिटर हो, यसले चाहिँ तातो पानी निकाल्छ घर घरमा है, तातो चिसो पानी भन्छ नि होटलमा, हो यसैबाट आउने हो यो सोलर। यसभित्र पानी हुन्छ सबै। त्यस पछाडि यो चाहिँ सोलर हो, यहाँ यो चिसो पानी यहाँ आएर तातेर फेरि यहाँ तातेर फेरि यहीँ जाने हो। अब बढी हिट भयो भने दिउँसोतिर यहाँ चाहिँ बुक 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 उब्लिन्छ, मैले अघिल्लोचोटि भिडियोमा देखाएको थिएँ। यहाँ पनि तातै छ। अनि यो भनेको के हो थाहा छ? यो भनेको वाटर आइक्यू, यो यसले पनि पानी छान्ने काम गर्छ है। पानी मात्र त्योबाट ग्राउन्ड इनारबाट हामीले धारामा निकाल्दासम्म पानी मात्र खर्च कति लाग्यो त हामीलाई भन्दाखेरि हामीलाई त धेरै बिल चढ्यो हो कि नि, बिल त धेरै चढ्यो नि त। हो, त्यो बिल धेरै चढेको हुनाले हामीले चाहिँ पानी कम खर्च गर्नुपर्छ भनेको के। गाउँघरमा धारा भइदियो भए त पानी जति पनि रात दिनभरि धारा 24 घन्टा बगेको बगेको हुन्छ, त्यहाँ गाउँमा जतिसुकै युज गर्दा पनि फरक परेन। तर जब तपाईँ सहरतिर आउनुहुन्छ, यसरी पानीलाई लिफ्टिङ गरेर ठाउँ ठाउँमा फिल्टर प्रोसेसिङ गरेर यसरी ल्याउनुहुन्छ, त्यो पानी धेरै कस्टली हुन्छ, महँगो हुन जान्छ। साथीहरू हेर्नुहोस्, यहाँ ट्याङ्की मात्र छ नि सबैको छत छतमा। यो ट्याङ्की हुनुको कारण के भन्दाखेरि पानीलाई छान्दै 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 ल्याउनुपर्छ। त्यसैले डेरामा बस्ने मान्छेहरूले पनि के सोच्नुहुन्छ, यस्तरी घरबेटी कति लोभी यार, पानी पनि कम युज गर भन्छन्, अनि पानी चाहिँ कम खा के अरे मान्छे नले भन्छन्। कारण यही हो, किनकि धन्न पानी त यहाँ आउँछ, अरू अरू एरियामा त पानी नै आउँदैन नि काठमाडौँमा। अब पानी नआउने एरियामा अब पानी त युज गर्नु सकेन। त्यसैले अब जहाँ पानी आउँछ त्यति छ। तर यसरी प्रोसेसिङ, यसरी पैसा खर्च गरेर त्यो ट्याङ्कीमा धारा धारामा आएको पानीलाई तपाईँहरूले मजाले मन परी युज गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ, महँगो पर्न जान्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई अलिकति कम युज गर्नुहोस् भनेको हो कि। अनि पानीको कहीँ पानीको लिन्छ नि चार्जेस, कारण यही हो। पानी अब पानी चलाउँदा पैसा लागिसकेको हुन्छ, पनि तपाईँले डेरामा बस्दाखेरि पानीको यति भन्छ, बत्तीको यति भन्छ, बत्ती प्रयोग गरेपछि अब बत्ती त बाल्नु पऱ्यो। अनि फोहोरको भन्छ, फोहोरको चाहिँ महिनाको हामी 400 रुपियाँ तिर्छौँ। ड्रागन फ्रुट यसरी फलेछ क्या। अस्ति यहाँ तल गएर यो गुबा हानिदियो क्या अरे, त्यो बिग्रिहाल्यो त फेरि। ल मैले यहाँ चाहिँ चरालाई चारो हालिदिएको थिएँ कि अलिकति, एउटा चाहिँ परेवा आएर खान थालेछ। खाऊ बाबा खाऊ खाऊ, तिम्रो लागि ल्याइदिएको खाऊ। आज अरू चराहरू खोइ कहाँ गयो है, खानेकुरा नै खान आएन नि त, धन्न अरूले थाहा छैन होला। बुझ्नुभयो नि मैले पानीको बारेमा भने, पानी कम कम युज गर्नुहोस् तपाईँहरू पनि। पानी जति कम युज गर्यो त्यति नै फाइदाजनक हुन्छ क्या। यो 1000 लिटरको ट्याङ्की हो, यो पनि 1000 लिटरको ट्याङ्की हो।
यसभित्र पानी यसै छ, यहाँबाट ल यो पानी भरियो ट्याङ्की। हेर्नुहोस्, सब मोटरको कमाल हो। अब यो साथीहरू, यो काग हेर्नुहोस् है, यो काग बाठो हुन्छ भन्नु कारण के थाहा छ? ऊ त्यहाँ काग आयो है, हेर्नु काग बसेको छ होइन। मैले यहाँ तल खानेकुरा राखेको छु, यसले चाहिँ परेवालाई खान दिँदैन। अब आफ्ना साथीहरूलाई बोलायो एक्लै हुँदाखेरि है, कराएर बोलाइरहेको छ। अब यसले चाहिँ साथीहरूलाई बोलाइसके पछाडि एकैचोटि हमला गर्छ। खै कहाँ गयो? ऊ बुद्धै आयो, ए पूर्वबाट आएको है। ल हेर्नुहोस्, अब यहाँ स्वेटिनाको पनि बगाल आयो, जम्मा हुँदैछ यिनीहरूले है। परेवा चाहिँ अलमल परेछ, के खाने के नखाने भनेर एक्लै। यसरी खेर गएको खानालाई तपाईँले चरालाई दिन सक्नुहुन्छ है।